ए लाम त माया जमाना खराब छ, जमाना खराब छ, नलाम पनि भैँसले सराप छ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
बुट्टा मिलाउनलाई धेरै कलरहरू हुन्छ हैन। अब कस्तो डिजाइनको निकाल्ने त्यही अनुसार हामीले मिलाउनु पर्छ।
ए धागो प्रयोग गर्नुहुन्छ।
यो सिक्नलाई त अब आफ्नो दिमाग हेरी, मान्छे हेरी, कहिले छिटो कहिले ढिलो, अब हैन, कहिले छिटो पनि सिक्न सक्छ, कहिले ढिला पनि सिक्न सक्छ।
मान्छेहरू कहिले छिटो
तर मैले सिक्दा चाहिँ यति पनि सिकेको छैन, अलिकति दुई स्टेप तिन स्टेपबाट चाहिँ आफै सिकेको हो क्या। तान अनुसार हुन्छ कति लाउने हो हैन। अब पिसको हिसाब हुन्छ, अब 50 पिसको लाउने हो कि 100 पिसको लाउने हो कि हैन, 5 पिसको लाउने कि, त्यो धागो अनुसार हुन्छ।
नलाम पनि भैँसले सराप छ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। कलर मात्रै फरक र बुट्टा फरक हुन्छ यसको यस्तो बुट्टा छ, यो सादा छ।
यति बुन्नको लागि एक दिन लाग्छ?
यो बुन्न लाग्छ एक दिन,
एक दिनमा एउटा पछ्यौरो बुनिसक्छौँ।
एउटा पछाडि हजुर। ए लाम त माया जमाना खराब छ, जमाना खराब छ, नलाम पनि भैँसले सराप छ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
नमस्कार दर्शक महानुभावहरू, हाम्रो डिओ टिभी युट्युब च्यानलको प्रस्तुति कार्यक्रम मजा छमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हिरोज लोचन। आजको अतिथि हुनुहुन्छ ढाका व्यवसाय जानुका शुब्बा र यसै गरी लोकदोहोरी गायिका, साथै उहाँ पनि ढाका व्यवसायी हुनुहुन्छ विनिता गुरुङ। उहाँलाई म कार्यक्रम मजा छमा स्वागत गर्न चाहन्छु। दुवैजनालाई कार्यक्रम मजा छमा स्वागत छ।
नमस्ते, धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै
लकडाउन चाहिँ कसरी बिताउनु भयो यहाँहरूले?
यही त हो लकडाउन अब ढाका बुनेरै अहिले त।
ढाका बुनेर।
हजुर,
आज हामी तपाईँहरूको ढाका जहाँनिर छ होइन, जहाँनिर चाहिँ ढाका उत्पादन गर्नुहुन्छ तपाईँहरूले होइन, बुन्नुहुन्छ, त्यो ठाउँमा आएका छौँ।
लकडाउन खोलिरहेको जस्तो त्यति बेला जस्तो त छैन, तर जे होस् ठप्पै पनि भएको छैन, राम्रै भइरहेछ, चलिरहेछ,
चलिरहेछ भनौँ।
जे होस्, एक दीक्षा खानाको लागि समस्या छैन, यसरी बुझौँ।
समस्या छैन।
विनिता दिदी, तपाईँ कहिलेबाट ढाका व्यवसायमा प्रवेश गर्नुभएको थियो?
मैले त लगभग 4-5 वर्ष अगाडि, 5 वर्ष अगाडि चाहिँ गरेको थिएँ। त्यसपछि दोरी खोलेपछि उतातिर गरियो, अनि त्यो फुर्सद नहुने भएर खासै गरेन। अनि अहिले फेरि बन्द भएपछि फेरि सम्झिएर पुरानो काम गर्न आएको।
जानुका दिदीले 10 वर्ष भइसक्यो यो क्षेत्र अँगाल्नु भएको।
हजुर,
के छ यो व्यवसायमा होइन, आफूले गरेको कामहरूबाट फाइदा बेफाइदा?
ठिकै छ व्यवसाय होइन। अब म के अरे बुनाइहरू गइरहेछ होइन, बजार मार्केट पनि राम्रै छ राम्रोको लागि चाहिँ। तर पनि अब आफूले नै उत्पादन गर्नु सक्नु पर्यो, बिक्री वितरण पनि ठिकै छ। अनि र पनि बसी बिहालो भएको छ भनौँ न।
तपाईँले जसरी सुरु गर्नुभयो ढाका व्यवसाय होइन, काठमाडौँ आइसके पछाडि तेह्रथुमबाट सिधै ढाकातिरै लाग्नुभयो, ढाका व्यवसायतिरै, अथवा केही काम के कसरी चाहिँ यता प्रवेश गर्नुभयो तपाईँ?
यस्तो हो, सुरुमै ढाका हो, मैले तेह्रथुममा नै अलिअलि त सिकेको थिएँ होइन। अनि यहाँ आएर पनि मैले ढाका नै व्यवसाय सुरु गरेको हो।
तपाईँले जुन बेला सुरु गर्नुभयो ढाका व्यवसायको लागि कति जति चाहिँ लगानी लाग्दो रहेछ, कसरी सुरु गर्नुभयो त्यो बेला 10 वर्ष अगाडि?
10 वर्ष अगाडि त अब थोरै नै 20-25 हजारबाट लगानी गऱ्यौँ होइन। अब अनि त्यहाँदेखि चाहिँ भर्खर भर्खरै चाहिँ त्यहाँबाट पछाडि पनि 40-50 हजार लगानी गरियो। त्यहाँदेखि पछाडि चाहिँ 2-3 वर्ष अगाडि चाहिँ 1-1.5 लाखको अस्ति मेसिनहरू हामीले किन्यौँ होइन। अनि अब आफैले तान लाउने पनि क्षमतासम्मको पुगियो भनौँ न।
अहिले त तपाईँले उद्योगमा दर्ता गरेर नै चलाइराख्नु भएको छ।
हजुर।
कस्तो छ पहिला सुरुतिरको भनौँ 10 वर्ष अगाडिको जुन व्यवसाय गर्दा आफूले आय आर्जन गर्ने होइन आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्थामा कतिको भिन्नता छ? कति बजार भनौँ न मार्केटमा चाहिँ तपाईँहरूको माग छ यो ढाकाको के छ?
बजारमा त मार्केट त छ होइन, अब तर अब के अरे बुन्नलाई सक्नु पर्यो, मेन भनेको उत्पादन गर्नु सक्नु पर्यो होइन। उत्पादन गरिसकेपछि त नाफा त किन नहोला, व्यापार किन नहोला र भइहाल्छ नि अलिअलि, जे होस् बसी बियालो।
यसमा पनि नम्बर वाइज हुन्छ तपाईँहरूको ढाका बुन्ने?
होइन, एउटै हुन्छ, एउटै हो हाम्रो।
जे यति नम्बरको ढाका यो भन्ने कुरा भएन, धागोको कुरा मात्र फरक हुने भयो।
हुँदैन हुँदैन।
धागो मिटर मिटर
धागोको फरक पनि हुँदैन। मिटर भनेको चाहिँ अब 1 मिटर 2 मिटर भन्ने भयो होइन। अनि क्वालिटी भने चाहिँ एउटै हुन्छ क्या, तर नराम्रो पनि छ छर्नको लागि चाहिँ, तर पनि अब राम्रो राम्रो क्वालिटीको चाहिँ बनाउनु पर्यो।
जस्तै मिटरको कसरी पर्छ?
मिटरको अब 1000देखि 1200सम्म,
यहाँले चाहिँ कति सय मिटर बेच्नुहुन्छ यहाँबाट बाहिर बेच्नुपर्दा मार्केटमा?
100 मिटरभन्दा बढी नै बेचिन्छ नि बेच्दा बनाउँदा।
जे यो ढाका बुन्दाखेरि कति लामो हुन्छ, कति मिटरसम्मको चाहिँ ढाकाको लम्बाइ हुने गर्छ?
मिटरको कपडा त लामै हुन्छ नि, जति लामो बनाउनु मन लाग्यो त्यति बनाएर अब
ए जति आफूले लामो बुने पनि हुन्छ।
त्यो पनि भयो। अनि यस्तो पछ्यौरा बुन्दाखेरि चाहिँ
2 मिटरको हुन्छ, पछ्यौरा 2 मिटर हुन्छ।
विशेष गरी तपाईँहरूलाई यो ढाका बुन्नको लागि कस्तो खालको धागो चाहिँ प्रयोग गर्नुहुन्छ तपाईँहरू? जस्तै नेपाली धागो भन्ने होला,
सुती हो, नेपाली होइन, सुती धागो हो हामीले चलाउने,
यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ? मतलब चाहिँ कुनै अब चाइनाबाट ल्याउने हुन्छ, कुनैबाट धागो, ए यहाँहरूले चाहिँ इन्डियाबाट ल्याउनुहुन्छ।
होइन इन्डियाबाट हो, इन्डियाको, तर यहीँ लोकल मार्केटबाट ल्याउने हामीले चाहिँ, किनभने अब डाइरेक्ट चाहिँ सप्लाई गरेको छैनौँ भनौँ न, तयारी भएको चाहिँ हामीले किनेर चालु गर्ने हो।
जस्तै यो व्यवसायसँग होइन अघि बढिरहनु हुँदाखेरि होइन कुनै बेला दिक्क लाग्ने त्यस्तो दिनहरू छ? कुनै बेला बजारमा भनौँ न अहिले जस्तै लकडाउनबाट बल्ल फेरि खुलिरहेको छ होइन, अब बजार एकदम ठप्प भइरहँदाखेरि केही त्यस्तो ए मैले के पेसा गरेछु यस्तो चाहिँ कतिको लाग्यो यहाँलाई?
त्यस्तो त लाग्दैन। अब काम पनि घरमै बसी बसी गरिराख्ने काम भएर खासै गाह्रो पनि भएन, बाहिर निस्किनु पनि परेन, घाममा अब काममा काम गरिन पनि परेन, भित्रै बस्यो काम गऱ्यो। फुर्सदको समय जतिखेर मन लाग्यो त्यतिखेर छिरी पनि भयो तानमा मेसिनमा। त्यस्तो त भएन। अब के अरे व्यवसाय पनि त्यस्तो ठप्प भन्ने कुरो त भएको छैन अहिलेसम्म, राम्रै चलिरहेछ। त्यस्तो दिन त आएको छैन अहिलेसम्म चाहिँ, अब फेरि नआउला।
त्यसै तपाईँ त गीत गाउनको लागि होइन काठमाडौँ आउनुभयो, कसरी तपाईँ चाहिँ यतातिर घुमिनुभयो, कसरी लाग्नुभयो यो ढाका मैले बुन्नुपर्छ, यो व्यवसायमा लाग्नुपर्छ भनेर कसरी चाहिँ त्यो समय जुर्यो, थोरै बताइदिनु।
म त सुरुमा काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि एकजना साथीले दिदीकोमा काम गर्नुहुन्थ्यो, अनि त्यसपछि अनि म नि जान्छु कस्तो रहेछ भनेर हेर्न आएको। गाउँतिर गुन्द्री सजिलैसँग बुनिन्थ्यो। अनि यसो हेर्दाखेरि गुन्द्री बुन्ने जस्तै गरेर बुनिन्छ जस्तो लाग्यो, तर गाह्रो त गुन्द्री बुन्नभन्दा त अलिक गाह्रो नै छ, बुट्टा मिलाउनु पऱ्यो। अनि यसो बुनेँ, दिनमा दुईवटा जति बुट्टा पनि बुन्न गाह्रो हुन्थ्यो, दिदीले सिकाउनु भएको सुरुमा। अनि पहिला पहिला चाहिँ उता रुममा बसेर दिउँसो दिउँसो आएर बुन्ने गरेको थिएँ। पछि चाहिँ यहीँ बसेर कति बस्यो, 3-4 वर्ष बसेर बुनेँ होला।
4 वर्ष जति हामी सँगै नै बस्यौँ, पछाडि अब लोकगीत।
जस्तै तपाईँहरूको मित्रता यही ढाकाले जुरायो, एकजना तेह्रथुमको हुनुहुन्छ, एकजना धादिङको हुनुहुन्छ होइन, जसरी तपाईँहरूले काम गरिराख्नु भएको छ एकदम सन्तुष्ट पनि हुनुहुन्छ।
एकदमै।
पक्कै पनि कहिलेकाहीँ हुन्छ नि अब मार्केट भनेको जस्तो नपाउँदाखेरि होइन यस्तो केही गुनासो, जस्तै तपाईँले त उद्योगमा पनि दर्ता गर्नु भएको छ होइन, राज्य पक्षबाट चाहिँ यो पेसालाई होइन यो व्यवसायलाई कसरी हेर्ने गरेको पाउनु भएको छ?
राज्यबाट त किन हेर्ने हो र, कसरी हेर्ने हो र,
हुन्छ, अब एउटा व्यवसाय गर्नेलाई त छुट्टै होइन केही लगानीहरू,
अहिले चाहिँ लघु वित्तले चाहिँ ब्याङ्कहरूले चाहिँ अहिले चाहिँ लगानी दिने रे भन्ने कुरा चाहिँ छ क्या, यो दर्ता लोन दिने कुरा चाहिँ छ, त्यो दर्ता होइन, अनुदान त होइन,
एउटा लोन दिने कुरा, सरकारी पक्षबाट अनुदानहरू भन्ने कुराहरू चाहिँ तपाईँहरूले त्यस्तो चाहिँ पाउनु भएको छैन।
छैन छैन।
तपाईँहरूलाई चाहिँ एउटा ढाका बेच्दाखेरि, एउटा सेट बेच्दाखेरि भनौँ न, त्यो नाफा चाहिँ कसरी रहन्छ?
यस्तो हो, काम गरिसकेपछि नाफा नभई हामी काम त गरिँदैन होइन। नाफा त भइहाल्छ नि, अब धागो कटाएर होइन, जेला पनि त दिनु पर्यो काम गर्ने मान्छेले होइन। जेला दिएर पनि आफूले खाइ खर्च अब यसो उब्रिन्छ भनौँ न।
यो तलब भन्ने चाहिँ कसरी हुन्छ यसो?
पिसको हिसाब हो तलब।
पिस कसरी पर्छ?
पिसको अब हामीले 200मा नि दिएछौँ। अब राम्रो के अरे अलिक बाक्लो खालको बुन्यो भने 300सम्म मिटरको दिन्छौँ हामी।
महिनामा कति पिससम्म बुन्न सक्छ?
महिनामा अब त्यो कपडा हेरेर बुनिन्छ।
हेरे
बाक्लो बुट्टाको बुन्यो भने अहिले यतातिर देखाउन होला, यतातिर यस्ता खालको बुन्यो भने चाहिँ दिनमा एउटा एउटा आधी जस्तो बुनिन्छ। अनि अलिक पातलो खालको बुन्यो भने चाहिँ दुईवटा तिनवटा
तपाईँहरूले जुन ढाका बुनिराख्नु भएको छ, यो ढाकाबाट चाहिँ के के चिज बन्छ, के के लुगाहरू बन्छ, यो थोरै जानकारी गराइदिनुहोस् न।
सबै कुरा बनिन्छ। अब जस्तै सल दिदीले यहाँ यस्तो बनाएर लगाइराख्नु भएको, अब यो पछिबाट सल भइहाल्यो, मैले यता यस्तो बनाएर लगाइरहेको छु। सबै कुरा बनिन्छ ढाकाको। अब कुर्ता अनि इस्टाकोट, कोटहरूदेखि लिएर टोपी,
टोपी
चोली, मेखली, साडी, अब बाहिर जानले चाहिँ तन्नाहरू बनाइन्छ, टेबल कुसहरू बनाइन्छ,
चोली, टोपी सबै बनिन्छ। अरूबाट बन्ने चिज सबै कुरो बनिन्छ।
सबै हुन्छ।
जस्तै यो चिजहरू त यो ढाकाबाट बनिने भयो होइन। यो ढाका सम्बन्धी होइन जान्न चाहने दर्शकहरू हुनुहुन्छ होइन, अब ढाका सम्बन्धी म होइन मन पराउने होइन, त्यहाँको प्रोडक्टहरू मन पराउने, जस्तै तपाईँलाई सम्पर्क गर्नु पर्यो भने होइन के छ तपाईँहरूको यो सम्पर्क होइन, नम्बरहरू होइन, कसरी तपाईँ चाहिँ होइन जानकारी दिनुहुन्छ थोरै होइन तपाईँहरूको ढाकाको विषयमा भनिदिनुहोस् न।
हाम्रो यो ढाका चाहिँ अहिले कलङ्की दिगमार यहाँ छ अहिले। धेरै अगाडि कति वर्ष भयो, 12 वर्ष, त्यो बेलादेखि नै हाम्रो यहीँ छ।
12 वर्षै भयो हामी।
अनि सम्पर्कमा आउन चाहनुहुन्छ भने, तपाईँहरूलाई चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ र भिडियो हेरिराख्नु भएको छ, तल कमेन्ट गरेर बुझ्न पनि सक्नुहुनेछ।
अन्तिममा के भन्नुहुन्छ?
सबैभन्दा पहिला त हाम्रो डिओटिभी हेरेर बसिराख्नुहुने सबै दर्शकज्यूहरूलाई धन्यवाद। अनि हाम्रो ढाका उद्योग अहिले भिडियोमा पनि देखाउँछौँ हामी। अनि तपाईँहरू सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। जुनसुकै कपडाहरू चाहियो भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी कहाँ कपडा लिएर बनाउनु पनि सक्नुहुनेछ। अनि अब हामीलाई हाम्रो एक दुई कुरा यति कुराहरू राख्ने मौका दिनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र भिडियो हेरेर बस्ने सबैलाई धन्यवाद।
अन्तिममा दिदी तपाईँको एउटा गीत सुनेर हामी बिदा हुन्छौँ होइन, जुन गीतले तपाईँलाई चिनाउन सफल भएको छ, गोर्खा मन कामना, यो गीत चाहिँ एक टुक्रा सुन्छौँ।
थोरै गाएर सुनाउँछु, जतिजनाले मन पराइदिनु भएको छ धन्यवाद पनि भन्न चाहन्छु। ए लाम त माया जमाना खराब छ, जमाना खराब छ, नलाम पनि भैँसले सराप छ, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। धन्यवाद।
यहाँहरूको समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।